2 घन्टा अगाडि एक कराई भात खाएपछि यहाँ दिदीको फेरि म चाहिँ ढिँडो खान पाहुनाचार आएको छु है। यो चाहिँ यसरी म चाहिँ पाहुनाचार जानु अघि चाहिँ 1 घन्टा 2 घन्टा अगाडि खाजा खान्छु, किनभने लाज हुन्छ नि त होइन, भरे अगाउँदैन भनेर माग्नु नि मिलेन। अघि 2 घन्टा अगाडि खाएपछि बल्ल यी बराबर खाने हो क्या यसरी। अझ मेरो ठुलो रहेछ त्यसमा पनि। अब चाहिँ बल्ल लेभलमा आएको यो खोर्सानी सहित होइन, यो एउटा खोर्सानी टक्क खाने। पाहुनाचार जाँदा चाहिँ 1 घन्टा 2 घन्टा अगाडि भर्खर अघि हालेको थिएँ नि त भिडियो, त्यो आजको तत्कालको है लाइभ खाएको हो। त्यसपछि 2 घन्टापछि अब पाहुनाचारमा ढिँडो। म चाहिँ अर्काको पनि घरमा जाँदा यसरी अगाडि नै खाएको हुन्छ अघिको जसरी। कतिले हेर्नु भएको छ होइन, नहेर्नु हुनेहरूले अर्को घरमा आउँदा कसरी कम अलिक खाँदो रहेछ भनेर थाहा पाउनु होला यसरी। के भएको यार, म त खानालाई मात्र जन्मेको जस्तो छ यार, केही गर्न सकेको छैन। न बोल्नलाई बोली फुट्छ, न लेख्नलाई आउँछ, न भन्न आउँछ। यसरी खानु बाहेक कुखुराको मासुसँग ढिँडो खान आउनुलाई पनि 2 घन्टा अगाडि चामलको अघि कराईमा देख्नुभयो नि होइन, थोरै छ है त्यो त खाजा। अनि मात्रै लेभल मिल्छ। म त वर्ल्ड रेकर्ड लेखौँ कि क्या हो दिदी, कोही छन् भने भन्नु है, के गरी वर्ल्ड रेकर्ड लेख्न सकिन्छ। धेरै खानेमा तर हार छु होला। मिठो। हेर न कत्रो ठुलो कराईमा पकाउनु भएको छ नि यहाँ दिदीले, अगाउँदैन भने थपेको थपै मलाई मात्रै। तर मैले अघि खाजा खाएको चाहिँ थाहा छैन नि त उहाँलाई, हेर्नु भएको छैन होला त्यही भएर।
सुपमा
क्या फेरि थाप्नु त यसरी थाप्नै पर्छ। मुखले अँ भने नि हात मनले त अनि फेरि खाएको खाइरहेछ नि मेरो त।
त्यही त जम्का त यति।
थपेको यो कडा होइन मैले।
कडा छ नि,